हो दर्शकवृन्द, के रामले बिरजङ थापालाई हराउन सक्लान् त? कि कतै बिरजङ थापाले रामको जिन्दगीमा एकदमै ठुलो समस्या ल्याएर कतै बिरजङ थापाले रामलाई मार्ने त होइनन्? दर्शकवृन्द, यदि रामलाई केही भयो भने मुना र कमला एकदमै आँसुको दहमा डुब्नेछन्। हो दर्शकवृन्द, अब के के होला त यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त, के साँच्चीकै अबको आउँदो भागमा बिरजङको त्यो साम्राज्यलाई ध्वस्त बनाउने हुन् त? दर्शकवृन्द, कमला अनि मुनाले रामलाई एकदमै शङ्का गर्न थालेका छन्। दर्शकवृन्द, अब के के होला त यो सबै थाहा पाउनुहुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला। दर्शकवृन्द, अब कुनै पनि हालतमा रामले बिरजङको उक्त साम्राज्यलाई ध्वस्त बनाउनु पर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा रामको उक्त हिम्मतको लागि भिडियोलाई लाइक गर्दै कमेन्टमा राम भनेर कमेन्ट त पक्कै पनि गरिदिनु होला। हो दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। हो दर्शकवृन्द, उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मनमा एकदमै खुसी अनि दुःखको महसुस पनि भएको होला। दर्शकवृन्द, यसकारणले तपाईहरूको मनमा एकदमै खुसी छाएको होला कि रामले आज विशाललाई कमलाको जस्तै अवस्थामा बनाएर बिरजङको घरमै लगेर बिरजङलाई एकदमै ठुलो चेतावनी दिएका छन्। दर्शकवृन्द, उक्त कुरा देख्दै गर्दाखेरि सायद तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, तर तपाईँ हाम्रो मन यसकारणले एकदमै दुखी भएको छ कि कतै बिरजङ थापाले रामलाई केही त गर्ने त होइन। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, रामले विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा कानुनलाई हातमा लिन नहुने कुरा पनि व्यक्त गरेर विशाललाई कुनै पनि हालतमा बचाउनु पर्छ भन्ने कुरा दिपा अनि रमेशको बहिनीसँग व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशको बहिनीले त कुनै पनि हालतमा त्यस्तो पापी विशाललाई छोड्नु हुँदैन भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, दिपाले पनि उक्त कुरामा समर्थन गरेर केही कुराहरू व्यक्त गर्दै गर्दाखेरि रामले कुनै पनि हालतमा त्यस्तो गर्नु नहुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि दिपालाई विशालको उक्त अवस्था कस्तो रहेको छ त, यदि भएन भने विशाललाई सदरमुकाम लगेर भए पनि उपचार गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, दिपाले पनि विशाललाई खासै केही नभएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रामले विभिन्न कुराहरू व्यक्त गर्दै उक्त पापी विशाललाई त्यस चुनावमा टिकट नदिलाउनको लागि अनि विशाललाई कानुनको हातमा जिम्मा लगाउनको लागि रमेशको बहिनी अनि दिपा एकदमै ठुलो प्रमाण भएको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामको मुखारबिन्दुबाट ती सबै कुराहरू सुने पछाडि रमेशको बहिनी अनि दिपाले यस पापीलाई कानुनको जिम्मा लगाउनको लागि अनि रामलाई साथ दिनको लागि उनीहरू जहाँसुकै गएर पनि त्यस पापीले उनीहरूमाथि बलात्कार गर्न खोजेको उक्त कुरा आफूले गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यस्तो मध्यरात हुँदै गर्दा पनि दिपा अनि रमेशको बहिनीको कुनै अत्तो पत्तो नभए पछाडि गाउँघरका सबै व्यक्तिहरू एकदमै आत्तिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा रामले दिपा अनि रमेशको बहिनीलाई लिएर पुगेका छन्। दर्शकवृन्द, गाउँकी एउटी महिलालाई एकदमै स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि दिपा अनि रमेशको बहिनीलाई राति भएको कुरा पनि दिपाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रामले कुनै पनि कुरामा चिन्ता नलिनको लागि अनुरोध गर्दै सबै कुराहरू एकदमै ठिक रहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उता चण्डिका गएर बिरजङ थापासँग सबै कुरा गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले पनि आफ्नो छोरा किन अनि कहाँ गएको थियो भन्ने कुरा सबै कुरा चण्डिकालाई व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि चण्डिकाले आफ्नो भिनाजु अर्थात् बिरजङ थापाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि आफ्नो छोरा विशाललाई बिगार्ने अरू कोही नभएर आफ्नै भिनाजु रहेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, विशाल त्यसरी शिकार खेल्न जाँदै गर्दाखेरि रामले विशाललाई भेटाएर रामले उल्टै विशालको शिकार खेलेको कुरा पनि चण्डिकाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, विभिन्न कुराहरू व्यक्त गर्दै अब विशाल कुनै पनि हालतमा जीवित नफर्किने कुरा पनि चण्डिकाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, चण्डिकाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि विशालको बुवा बिरजङ थापा एकदमै आत्तिएर आफ्नी साली नानी चण्डिकालाई त्यसो नभन्नको लागि अनुरोध पनि गरिरहेका छन्। दर्शकवृन्द, बिरजङ थापाले कुनै पनि हालतमा पर्सि टिकट लिनको लागि आफ्नो छोरा विशाललाई लिएर जानुपर्छ र सबै कुरा बुझ्नको लागि गाउँमा चण्डिकालाई व्यक्त गरेका छन्। दर्शकवृन्द, उता रामको काका भरत मालतीको उक्त घरमा पार्टीको एउटा पोस्टर टाँसेर बसिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा उक्त बाटो हुँदै रामको बुवा पनि पुगेका छन्। दर्शकवृन्द, तर रामको बुबाको भाइ अर्थात् भरतले एकदमै ठुल्ठुलो कुराकानी गरिरहेका छन्। दर्शकवृन्द, रामको बुवाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै वास्तवमा टाइगर मुक्ति मोर्चा भन्ने उक्त पार्टीले केही पनि गर्न नसकेको र केही पनि गर्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त पार्टीले कुनै पनि हालतमा उक्त ठाउँमा चुनाव जित्न नसक्ने कुरा पनि रामको बुवाले आफ्नो भाइ भरतलाई व्यक्त गरेका छन्। तर दर्शकवृन्द, भरतले एकदमै ठुल्ठुलो कुरा गरिरहेका छन्। दर्शकवृन्द, उता दिपा एकदमै आत्तिएर रामलाई लिनको लागि गएकी छिन्। दर्शकवृन्द, अनि दिपा त्यस्तो आत्तिएको देखेर रामले के भयो भनेर सोध्दै गर्दाखेरि त्यहाँ रामका दुई श्रीमतीहरू भएको कारणले गर्दाखेरि, व्यक्तिगत कुरा रहेको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो रामलाई सँगै हिँड भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि दिपाले रामको उक्त हातमा समाएर लिएर जाँदै गर्दाखेरि कमलाले पछाडिबाट दिपालाई रोकेकी छिन्। दर्शकवृन्द, आफ्नी साथी दिपाको नियत एकदमै नराम्रो रहेको कुरा पनि मुनाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आफ्नो बुढा रामसँग आफ्नो साथी दिपा केही समय अगाडिदेखि एकदमै नजिकिँदै आएकी कुरा पनि मुनाले व्यक्त गरेकी छिन्। उक्त कुरा सुने पछाडि दिपा एकदमै छक्क परेकी छिन्। दर्शकवृन्द, मुनाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नी साथी दिपा बुढी हुँदा पनि कुनै पनि केटा नभेटाएको कारणले गर्दाखेरि रामको पछि लागेर उनीहरूको जिन्दगीमा दिपा सौता बनेर आउन खोजेकी कुरा पनि मुनाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मुनाको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि राम एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि रामले मुनालाई एक थप्पड हानेका छन्। दर्शकवृन्द, रामले आफूले कुनै पनि त्यस्तो नराम्रो क्रियाकलापमा आफू नलागेको, तर उसले बनाएको योजना अनुसार काम गर्नको लागि यो सब गरेको भन्ने कुरा पनि व्यक्त गर्दै आफ्नी श्रीमतीहरू मुना र कमलाले जे सोच्छन् त्यही हो भन्ने कुरा पनि व्यक्त गरेर दिपाको हात समाएर राम त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, त्यस्तो समयमा कमला अनि मुनाले त्यस्तो सोच्नु एकदमै नराम्रो कुरा त पक्कै पनि हो। दर्शकवृन्द, उता बिरजङ थापा लगायत सबैजना भेला भएका छन्। हो दर्शकवृन्द, अनि चण्डिकाले पनि ती सबै हुनुमा सबैभन्दा ठुलो गल्ती आफ्नै भिनाजु अर्थात् बिरजङ थापाको रहेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिरजङ थापाले पनि जे भयो भयो त्यस कुरामा पछि लाग्नुभन्दा पनि अब के गर्ने उक्त कुरामा हामीले सोच्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, मालतीले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अब विशाललाई खोज्नतिर लाग्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रामको काका भरतले विभिन्न कुराहरू व्यक्त गरेर उक्त कुरा प्रहरीलाई भन्नको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, तर उक्त कुरा प्रहरीलाई कति पनि जानकारी दिनु हुँदैन। यदि प्रहरीलाई उक्त कुराको जानकारी दिएमा बिरजङको उक्त इज्जत एकदमै माटोमा मिल्ने कुरा पनि बिरजङले व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो भतिज रामेसँग रामको काका भरत एक्लै भिड्न सक्ने कुरा व्यक्त गर्दै भोलिसम्म कुनै पनि हालतमा विशाललाई खोजेर ल्याउँछु भन्ने वचन दिँदै रामको काका भरत त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले विभिन्न कुराहरू व्यक्त गर्दै रामेले आफूलाई एकदमै कच्चा राजनीति गर्ने व्यक्ति सम्झेर एकदमै ठुलो गल्ती गर्यो भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि दिपाले उता विशालको सबै चेकअपको लागि एउटा डाक्टरलाई बोलाएर ल्याएकी छिन्। हो दर्शकवृन्द, अनि उक्त डाक्टरले विशाललाई त्यस्तो अवस्थामा देखे पछाडि त्यसरी लुकाएर व्यक्तिलाई राख्नु हुँदैन, कुनै पनि हालतमा उक्त व्यक्तिलाई उपचार गराउनको लागि बाहिर लगिहाल्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेको छ। हो दर्शकवृन्द, अनि रामले विभिन्न कुराहरू व्यक्त गर्दै उक्त अपराधी विशाललाई किन त्यस्तो अवस्थामा त्यसरी राखेको हो भन्ने कुरा पनि सबै कुरा डाक्टरलाई सुनाइदिएका छन्। दर्शकवृन्द, रामको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि डाक्टरले पनि विशालको सबै चेकअप गरेका छन्। हो दर्शकवृन्द, अनि विशालको अवस्था हेर्दा सामान्य देखिए पनि अबको 24 घण्टामा यदि उसको होस नआएमा उसलाई प्यारालाइसिस हुने कुरा पनि व्यक्त गरेर अप्ठ्यारो परेको खण्डमा बोलाउन अनुरोध गर्दै ऊ त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, अनि दिपा र रमेशको बहिनीले रामले उक्त कुरा डाक्टरलाई भन्दै गर्दाखेरि एकदमै आत्तिरहेका छन्। हो दर्शकवृन्द, तर रामले कति पनि चिन्ता नलिनको लागि व्यक्त गर्दै उक्त डाक्टरले त्यस्तो कुरा अरूलाई कसैलाई पनि भन्नै नसक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता रामको काका भरत कराउँदै रामको घरमा पुगेका छन्। हो दर्शकवृन्द, अनि रामले टाइगर मुक्ति मोर्चाको हुनेवाला उम्मेद्वार विशाललाई रामले नियन्त्रणमा लिएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामलाई उनीहरूको पार्टी टाइगर मुक्ति मोर्चाले कुनै पनि हालतमा छोड्दै नछोड्ने र तुरुन्त रामलाई बिरजङको छोरा विशाललाई छोडिदिनको लागि भन्नु भन्दै रामको बुवासँग व्यक्त गरेका छन्। दर्शकवृन्द, मुनाले पनि उक्त कुरामा समर्थन जनाउँदै वास्तवमा बिरजङले त्यसै नछोड्ने र बिरजङ अरू मान्छेभन्दा पनि एकदमै शक्तिशाली व्यक्ति हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मुनाले पनि बिरजङ थापाले अब कुनै पनि हालतमा रामलाई नछोड्ने र बिरजङ थापा अरू व्यक्ति जस्तो चान्चुने व्यक्ति होइन, एकदमै शक्तिशाली व्यक्ति हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मुनाको उक्त कुरा सुनेर रामको बुवाले पनि मुनालाई विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नी बुहारी मुनालाई रामको शक्तिको समेत अनुमान नरहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा रामले बिरजङ थापा जतिसुकै शक्तिशाली भए पनि रामले हराएर नै छोड्छ भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, कमलाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै यदि विशाललाई रामले नै नियन्त्रणमा लिएका छन् भने रामले एकदमै राम्रो काम गरे भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता बिचरा रामले रमेशको बहिनी अनि दिपालाई लिएर चौकीमा गएका छन्। हो दर्शकवृन्द, अनि चौकीमा विशाल विरुद्ध रिपोर्ट लेख्नको लागि पुलिसलाई लगाएका छन्। दर्शकवृन्द, तर पुलिसले विशाल विरुद्ध कुनै पनि रिपोर्ट लेख्नको लागि मानेका छैनन्। हो दर्शकवृन्द, अनि रमेशको बहिनी र दिपाले पनि आफ्ना कुराहरू व्यक्त गर्दै उनीहरूलाई विशालले बलात्कार गर्न खोजेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दा पनि पुलिसले कति पनि विशालको विरुद्धमा रिपोर्ट लेखेका छैनन्। हो दर्शकवृन्द, अनि रामले सबै कुराहरू सोधेका छन्। दर्शकवृन्द, पुलिसले पनि विभिन्न कुराहरू व्यक्त गर्दै उक्त कुरामा आफूले केही पनि गर्न नसक्ने कुरा पनि व्यक्त गरेको छ। हो दर्शकवृन्द, जो जो व्यक्तिले विशालको विरुद्धमा रिपोर्ट लेख्छन् ऊ त्यहाँबाट 100% सरुवा हुने कुरा पनि पुलिसले व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा त्यसरी उक्त पापी विशालले बलात्कार गरेर मार्ने त धेरै व्यक्ति रहेछन्। हो दर्शकवृन्द, त्यस्ता चेलीहरू त कैयौँ रहेछन्। दर्शकवृन्द, जुन चेलीहरू विशालको कारणले गर्दा मारिएका रहेछन्। हो दर्शकवृन्द, उनीहरूको आत्मा पनि आज भड्किरहेको छ। दर्शकवृन्द, अहिलेसम्म विशालको विरुद्धमा 10-12वटा फाइल दर्ता भइसकेका तर पनि अहिलेसम्म फाइलहरू विचाराधीन अवस्थामै रहेका कुरा पनि पुलिसले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाको मन्त्रीदेखि लिएर सबै व्यक्तिसँग एकदमै उठबस रहेको कारणले गर्दाखेरि सबै कानुन अनि शासनहरूमा बिरजङकै छाया परेको कारणले गर्दाखेरि आफूले उक्त रिपोर्ट लेख्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, विशालको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि रामले वास्तवमा बिरजङको उक्त राजनीतिलाई कसरी ध्वस्त बनाउन सकिन्छ त? यदि उक्त राजनीतिलाई ध्वस्त बनाउँदै गर्दाखेरि पुलिसले आफ्नो वर्दी लगाए अनुसार आफ्नो ड्युटीलाई निभाउन सक्छ त भन्ने कुरा पनि सोधेका छन्। हो दर्शकवृन्द, यदि उक्त टोलमा एउटा स्वतन्त्र व्यक्तिलाई उठाएर उसलाई जिताउन सकेको खण्डमा उक्त टोलले नै न्यायको लागि चास फेर्ने कुरा र त्यस पछाडि कुनै पनि हालतमा प्रहरीले आफ्नो ड्युटी पुरा गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामले पनि पुलिसलाई विभिन्न कुराहरू व्यक्त गर्दै पुलिसको पछाडि बिरजङको कालो छाया नरहेको अनि एउटा स्वतन्त्र उम्मेद्वार भएको एउटा ठुलो मास रहेको कुरा व्यक्त गर्दै उक्त बिरजङको राजनीतिलाई ध्वस्त बनाउने एउटा ठुलो चेतावनी पुलिसलाई दिँदै राम त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, त्यतिका समयसम्म पनि विशालको कुनै टुङ्गो नलागे पछाडि उता बिर्जङ लगायत सबै व्यक्तिहरू एकदमै आत्तिरहेका छन्। हो दर्शकवृन्द, अनि मुना पनि त्यहाँ पुगेकी छिन्। दर्शकवृन्द, बिर्जङ थापाले आफ्नो छोरा विशाललाई अरू कसैले अपहरण नगरेर रामले गरेको, यदि रामले आफ्नो छोरा विशाललाई केही गरेको खण्डमा आफूले कुनै पनि हालतमा नछोड्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि मुनाले पनि बिर्जङ थापासँग एकदमै ठुलो कुराकानी गरेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा उक्त पापी विशालले कमलालाई जुन अवस्थामा पुर्याएको थियो, बिर्जङ थापाको छोरा विशाललाई पनि ल्याइदिएका छन्। हो दर्शकवृन्द, अनि रामले बिर्जङ थापालाई चेतावनी दिँदै उक्त बिर्जङको साम्राज्यमा आफूले पाइला टेकिसकेको, अब कुनै पनि हालतमा बिर्जङको उक्त साम्राज्यलाई ध्वस्त बनाउने कुराको चेतावनी दिएर राम त्यहाँबाट निस्किएका छन्।